गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
Radio Saanvi 96.4।
रेडियो सान्भी 96.4 मेगाहर्जमा यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति, जहाँ हुन्छ विविध समसामयिक विषयमा चर्चा परिचर्चा। कार्यक्रम समय संवाद।
नमस्कार। रेडियो सान्भी 96.4 मेगाहर्जको दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम समय संवादको साथमा आज पनि उपस्थित भइसकेको छु म सूर्य, अनि मलाई प्रविधिबाट सानुजीले साथ दिनुहुन्छ। कार्यक्रम हामी समय संवाद हरेक दिन बेलुकी 7 बजेदेखि 8 बजेसम्म हामी यहाँहरूको माझमा समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने कार्यक्रम लिएर आउने गर्दछौँ। खास गरी समसामयिक विषयवस्तुको कुरा गरिरहँदाखेरि अहिले विश्वभरि नै कोरोना भाइरसको महामारी फैलिराखेको अवस्था छ र यो महामारीको विरुद्धमा विश्व नै यति बेला जुटिरहेको छ। यो एकदमै चुनौतीको विषय बनेको छ र यो चुनौतीलाई सामना गर्नको लागि अहिले सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, जनप्रतिनिधि लगायतका सम्पूर्ण समाजसेवीहरूसहित सम्पूर्ण नागरिकहरू पनि आफ्नो क्षेत्रबाट एकदमै लागिराखेको अवस्था छ। किनभने सम्पूर्ण नागरिकहरूले पनि, जनताहरूले पनि आफ्नो क्षेत्रबाट आफूले अनिवार्य रूपमा मास्कको प्रयोग गरेर, त्यसपछि स्वास्थ्य सावधानीहरू अपनाएर, त्यसपछि घरभित्रै निषेधाज्ञाको पालना गरेर बसेर पनि उहाँहरूले यो राज्यलाई सहयोग गरिराख्नु भएको छ र यसको विरुद्धमा उहाँहरू लडिराख्नु भएको छ भने स्वास्थ्यकर्मीहरू निरन्तर रूपमा सङ्क्रमितहरूको त्यस उपचारको लागि व्यस्त हुनुहुन्छ, उहाँहरू त्यसरी रूपमा लागिराख्नु भएको छ। त्यसपछि सञ्चारकर्मीहरू पनि निरन्तर रूपमा सूचना र समाचार सम्प्रेषण गर्नमा लागिराख्नु भएको छ यति बेलामा। अनि त्यसपछि हरेक क्षेत्रहरू यति बेलामा आफ्नो क्षेत्रमा एकदमै अग्रपङ्क्तिमा भएर लागिराखेको अवस्थामा कुरा गरिरहँदाखेरि अहिले चाहिँ औषधिको कुरा गर्छौँ हामी। औषधि एकदमै अभाव, औषधि यति बेलामा अलिकति मागहरू पनि बढिराखेको अवस्था छ यति बेला औषधिको। अनि औषधिको माग बढिराखेको अवस्थामा यहाँहरूलाई कति कति गुनासो पनि आइराखेको अवस्था छ जनताहरूबाट कि यो कोरोनाको भाइरसको महामारीको समयमा औषधिहरूमा एकदमै कालोबजारी मूल्य बढी गरेर पनि बेचियो भन्ने पनि गुनासाहरू सुनिन्छन्। त्यसपछि कतिपय ठाउँमा चाहिँ कस्ता कस्ता गुनासाहरू आउँछन् भन्दाखेरि स्वास्थ्य कर्मीहरूलाई यो निषेधाज्ञाको समयमा चाहिँ कार्यालय आवत जावत गर्नमा कठिनाइ भयो, उहाँहरूलाई चाहिँ सुरक्षाकर्मीहरूले अलिकति टेरिदिएनन् भन्ने किसिमका गुनासाहरू पनि जताकतै आइराखेका छन्। त्यस्तै आज यहाँ पर्सा जिल्लाको कुरा गरिरहँदाखेरि पर्सा जिल्लामा कोरोना भाइरसको महामारीको बावजुद पनि अहिले निषेधाज्ञा जारी गरिएको छ र यो निषेधाज्ञाको अवधिमा चाहिँ देशैभरि निषेधाज्ञाको अवस्थामा अति आवश्यक काम बाहेक अरू सबै बन्द गरिएको अवस्था छ। जस्तै यहाँ चाहिँ निषेधाज्ञाको अवसरमा अति आवश्यक काम बाहेक जस्तै मेडिकलहरू खोल्न लगाइएको छ, त्यसपछि अति आवश्यक खाद्य सामग्री खरिदको लागि पसलहरू खोल्न लगाइएको छ निश्चित समय तोकेर। त्यसपछि अरू समयमा चाहिँ अरू सबैलाई प्रतिबन्ध लगाइएको छ र यो अवस्थामा विभिन्न किसिमका गुनासोहरू आउनु स्वाभाविक हो। हजुर, यहाँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु यति बेला रेडियो सान्भी 96.4 मेगाहर्जको तरङ्गमा यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम समय संवाद। समय संवादमा आज हामी त्यस्तै एकजना औषधि व्यवसायीसँग कुराकानी गर्ने हामी जमर्को गरिरहेका छौँ। उहाँलाई जोड्ने प्रयासमा प्रविधिका सानुजीले गर्दै हुनुहुन्छ यति बेला। म यहाँहरूलाई यति बेला फेरि पनि जानकारी गराउन चाहन्छु कि यो कोरोना भाइरसको महामारी एकातर्फ छँदैछ र अर्कोतर्फ कस्तो छ भन्दाखेरि सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन रूपमा बढिरहँदाखेरि र मृत्यु हुनेको सङ्ख्या पनि दिन प्रतिदिन रूपमा बढिरहँदाखेरि उनीहरूले चाहिँ अहिलेको परिवेशमा आइसोलेसनको पनि अभाव भइराखेको अवस्था छ र आइसोलेसनको अभाव सँगसँगै अहिले जति दिन सङ्क्रमितहरू एकदमै बढिराख्दाखेरि सबैलाई एकै ठाउँमा राख्ने अवस्था पनि छैन। त्यसकारण विश्व स्वास्थ्य सङ्गठनले पनि होम आइसोलेसनमा बस्नु चाहिँ एकदमै उत्तम हुन्छ भनेर पनि यहाँहरूको सामु भनिराखेको अवस्था छ। यो पनि यहाँहरूलाई म जानकारी गराउँछु यति बेला। अनि त्यसपछि म यहाँहरूलाई अहिले कोरोना भाइरसको बारेमा थोरै जानकारी गराउन चाहेँ यति बेला मैले यहाँहरूलाई। अहिले चाहिँ विश्वभरि पछिल्लो 24 घन्टामा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या पनि दिन प्रतिदिन रूपमा एकदमै ठुलो मात्रामा चाहिँ 24 घन्टामा भेटिराखेको अवस्थामा विगत 24 घन्टामा पनि एकदमै धेरै नै सङ्क्रमित थपिएका छन्। सङ्क्रमित थपिने क्रम एकदमै जारी नै छ अहिले। त्यस्तै मृत्यु हुनेको सङ्ख्या पनि जारी नै छ। पछिल्लो 24 घन्टामा चाहिँ देशभरि 7 जनाले ज्यान गुमाएका छन् भने 24 घन्टामा 855 जना कोरोना सङ्क्रमित थपिएका छन्। यो सङ्क्रमित थपिएसँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 33,533 पुगेको छ। यस्तै आज चाहिँ 12मा 2 जना कोरोना भाइरसबाट सङ्क्रमितको ज्यान गुमाएका छन्। त्यस्तै यहाँहरूलाई म जानकारी गराउन चाहन्छु कि पछिल्लो 24 घन्टामा चाहिँ 11,327 जनाको PCR विधि मार्फत कोरोना परीक्षण गरिएको थियो, जसमध्ये 855 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यसै गरी पछिल्लो 24 घन्टामा 313 जनामा कोरोना सङ्क्रमित चाहिँ निको भएर घर फर्किएछन्। योसँगै डिस्चार्ज हुनेको सङ्ख्या 19,119 पुगेको छ। अब नेपालमा चाहिँ 12,250 जना सङ्क्रमित सक्रिय सङ्क्रमित रहेका छन्। तीमध्ये पनि 5,669 जना होम आइसोलेसनमा छन् भने 8,581 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै 10,453 जना चाहिँ क्वारेन्टिनमा रहेका छन्। हजुर, पछिल्लो 24 घन्टामा कोरोना भाइरस सङ्क्रमणबाट थप 7 जनाको ज्यान गएको छ। अनि त्यसपछि पर्सा जिल्लामा चाहिँ थप 33 जनामा सङ्क्रमण पुष्टि भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। त्यसै गरी आज यहाँहरूलाई म जानकारी गराउन चाहन्छु कि यो आजै चिकित्सकहरूको संलग्नतामा रेमडेसिभिरको कालोबजारी भइरहेको भन्ने समाचारहरू आइरहेको छ। त्यसको पनि नेपाल चिकित्सक सङ्घ नारायणीले खण्डन पनि गरेको छ। यो पनि यहाँहरूलाई म यति बेला जानकारी गराउन चाहन्छु। हजुर, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हाम्रो सानोजीले जोड्नु भएको छ। औषधि व्यवसायी सङ्घ पर्साका अध्यक्ष ताजुद्धिन अन्सारीजी हाम्रो टेलिफोन सम्पर्कमा यति हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हजुर अध्यक्षज्यू, यहाँलाई कार्यक्रम समय संवादमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, हामी कार्यक्रम समय संवादमा छौँ अनि त्यसपछि समसामयिक विषयवस्तुहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। अहिलेको यो कोरोना भाइरसले महामारी फैलाइराखेको अवस्थामा यहाँहरूले पनि एकदमै अग्रपङ्क्तिमा रहेर फ्रन्ट लाइनमा रहेर एकदमै काम गरिराख्नु भएको छ होइन?
हजुर हजुर
कतिको जोखिम छ यो? यहाँबाट सुरु गरौँ न।
हजुर, यो जोखिम त धेरै छ, किनभने यो औषधि व्यवसायी पनि केही मात्रामा सङ्क्रमित त भए तपाईँको डाक्टर र स्टाफहरू पनि धेरै भएको छन्।
हजुर हजुर
रह्यो कुरा कि वास्तविकता भने खुलेर आएको छैन, किनभने यसमा वास्तविकता नखुल्ने पनि कारण छ।
हजुर
केही मान्छे लाजले भन्न चाहेको छैन, धेरै मान्छेले लुकाएर राखेको छन् र केही मान्छेहरू जो सम्पन्न व्यक्तिहरू छन् उनीहरू होम क्वारेन्टाइनमा छन् वा होम आइसोलेसनमा छन्।
हजुर
त्यसैले पनि वास्तविकता पत्ता लाग्न सकेको छैन। जसले टेस्ट गराउँछ त्यसको मात्र रेकर्ड हुन्छ, अनि जसको लक्षण छ ऊ आफै आइसोलेसनमा वा क्वारेन्टाइनमा बसेको छ भने त्यो टेस्ट नगराएर पनि घरमा बसेको धेरै मान्छे छ।
हजुर
तर यो जोखिम त धेरै जोखिम छ। हामीले पनि जोखिम मोलेरै यो काम गरिरहेको छौँ, किनभने घर परिवारको मान्छेले टेन्सन छ हामीसँग।
हजुर
यो औषधि व्यवसाय गर्ने व्यक्तिलाई अब किनभने हामीसँग औषधि किन्न आउने मान्छे पनि कोरोना सङ्क्रमित हुन सक्छ, अथवा उसको कुरुवा भयो भने, कोरोना सङ्क्रमित कुरुवा भयो भने उसको पैसाले पनि हामीलाई सार्न सक्छ।
हजुर
अब यति हुँदाहुँदै पनि अब हामीले बन्दै गरेर भाग्न पनि भएन, किनभने हामी भाग्यो भने त्यो सेवा कसले दिने?
हजुर
हामी बगैर रोगीको काम चल्दैन र हामी भाग्यो भने भोलि हामीलाई पनि डाक्टरको आवश्यकता पर्न सक्छ, औषधिको आवश्यकता पर्न सक्छ। हामीले आफै औषधि कहाँबाट लिने, हामीले कसरी उपचार गर्ने?
हजुर
त्यसैले हामीले कमसेकम यो कोरोनाको यस्तो विषम परिस्थितिमा पनि हामी लड्न तयार रहनुपर्छ। अब यसमा फोन आइरहेछ, यसमा हामीले त लगभग इमान्दारीपूर्वक नै काम गरिरहेछौँ।
हजुर
यसमा केही औषधि व्यवसायी नभएर औषधि व्यवसायी बनेर केही व्यक्तिहरूले गलत काम पनि गरेका छन्, जसमा हाम्रो संलिप्तता देखियो छ भने समाचारहरू आइरहेका छन्।
हजुर
तर समाचार आउनु भनेको स्वाभाविक हो, तर वास्तविक त त्यसमा छैन, कुनै पनि औषधि व्यवसायी संलग्न छैन।
हजुर।
तर मेडिएटरको भावनाबाट
हजुर।
कोही औषधि व्यवसायी पनि यसमा मेडिएट गरेका छन् भनेर हामी सुनेका छौँ। हामीले त्यो पनि हेर्दैछौँ, बुझ्दैछौँ।
हजुर।
हेरौँ कोही छ भने त्यसको लागि पछि हामीले तपाईँलाई पनि जानकारी गराउँला, होइन सर?
हजुर हजुर। अध्यक्षज्यू, यहाँले भन्नुभयो कि यो विषम परिस्थितिमा पनि हामी एकदमै लडिराखेका छौँ भनेर, पक्कै पनि यो अहिलेको परिवेशमा यो जिम्मेवारीबाट पन्छिने समय पक्कै पनि होइन, अझ मानवता देखाउने समय हो होइन।
हजुर हजुर।
तपाईँहरू त्यो हिसाबले लागिरहेको छ। अनि यो लड्नको लागि हतियार चाहिँ के छ यहाँको?
लड्नको लागि हतियार के छ? हामीसँग लड्नको लागि हतियार भनेको औषधि हो।
हजुर, पक्कै पनि।
रह्यो कुरा कि नयाँ नयाँ औषधिको पनि खोजी भइरहेको छ। हाम्रो पनि नजर त्यसमा छ, हाम्रो पनि सम्पर्क हामी गर्दैछौँ। जस्तो एउटा रेमडेसिभिर भनेर एउटा औषधि आयो, त्यो आएपछि हामीलाई पनि धेरै आशा पलाएको छ।
हजुर।
वास्तवमा त्यो कोभिडको औषधि त होइन, त्यो एन्टिभाइरल औषधि हो।
हजुर।
मैले जाने अनुसार त्यो अर्कै भाइरसको लागि तयार गरिएको हो।
हजुर।
अब कुन भाइरसको लागि खासै म भन्न सक्दिनँ, किनभने भाइरस त धेरै छन्, धेरै भाइरसमध्ये कसैको लागि तयार भएको, तर एन्टिभाइरल हो, त्यसले फाइदा गर्छ, त्यो मलाई थाहा छ। यो कोभिडको लागि नै हो भन्ने पनि छैन, किनभने त्यसलाई प्रमाणित गर्न सकेको छैन अहिलेसम्म।
हजुर।
तर त्यसले एउटा आशा पलाएको छ। हामी त्यो औषधिको उपलब्धताको बारेमा चिन्तित छौँ। जस्तो हाम्रो केन्द्रसँग पनि सम्पर्क भइरहेछ, औषधि व्यवसायी सङ्घ केन्द्रीय कार्यालयबाट हाम्रो सम्पर्क छ, हामी प्रेसर दिइरहेछौँ।
हजुर।
तर केन्द्रीय कार्यालयबाट यसमा धेरै अगाडि पहल भयो र उहाँहरूको पहलबाट औषधि व्यवस्था विभागले अनुमति दिएर लगभग 500 भायल नेपालमा आयात गरायो।
हजुर।
आयात गरायो, त्यो आयातकर्ताले गरायो। त्यो औषधि व्यवस्था विभागले यो सब औषधिमा पटके लाइसेन्स दिन्छ, जुन अति आवश्यक औषधि हो त्यो मगाउन सकिन्छ। त औषधि व्यवस्था विभागले दियो औषधि व्यवसायी सङ्घको अनुरोधमा।
हजुर।
त हुन त औषधि व्यवसायी सङ्घको अनुरोधमा दिने कामै थिएन, त्यो त स्वास्थ्य मन्त्रालयले आफै गर्नुपर्ने हो। तर रह्यो कुरा के छ भने स्वास्थ्य मन्त्रालय पनि धेरै चिजको जानकारी नहुन सक्छ।
हजुर।
स्वास्थ्य मन्त्रालय हामीभन्दा बढी जानेको हुन्छ, तर उहाँहरूभन्दा हामी बढी कम्पोजिसन याद राख्छौँ। अब यो फरक छ, तर यसको बारेमा स्वास्थ्य मन्त्रालयको अनुमतिमै हुन्छ। त्यो औषधि आयो, अहिले वीरगन्जमा 100 भाइल लगभग आएको छ। कमसे कम त्यो 100 भाइलले एकजनाले 6 भाइल दिनुपर्छ,
हजुर।
त कमसे कम 12-13 जनालाई पुग्ने त भयो। त त्यो 12-13 जना त्यो पनि सिकिस्तलाई दिने हो। खासै अलिअलि सिम्टम भएकोलाई त खासै पर्दै पर्दैन होला, तर जो सिकिस्त छ उसलाई दिनुपर्छ।
हजुर।
त्यो हिसाबले हेर्ने भने वीरगन्जको लागि लगभग 50% भन्दा बढीको समस्या हल हुन सक्छ र त्यसमा हामी छौँ लागेको।
हजुर।
अर्को कुरा भ्याक्सिनको कुरा पनि चल्दैछ, भ्याक्सिन पनि तुरुन्तै आउनेवाला छ। भ्याक्सिन आयो भने त त्यसमा पनि हामी लाग्छौँ। हाम्रो केन्द्रीय कार्यालय औषधि व्यवसायी सङ्घको एकदम एक्टिभ छ यो मामलामा, किनभने हाम्रो केन्द्रीय अध्यक्षको पनि नातेदार कोभिड पोजिटिभ हुनुभयो। त्यो हिसाबले आफन्त भएपछि, कोही आफ्नो भएपछि बढी चोट लाग्छ नि, अनि मान्छे सिरियस हुन्छ।
हजुर हजुर, एकदम।
त्यसैले हाम्रो अध्यक्षजी पनि सिरियस हुनुभएको छ, केन्द्रीय अध्यक्ष। त त्यसैले अब मलाई लाग्छ कि यो सब औषधिहरू जति पनि उपलब्ध हुने अवस्था हुन्छ हाम्रो नेपालमा, लगभग मलाई आशा छ कि पहिले नै ल्याउने हामी कोसिसमा हुन्छौँ सर।
हजुर, पक्कै पनि यो औषधिको क्षेत्रमा एकदमै सक्रियताका साथ लागिराख्नु भएको छ। अनि त्यसपछि मैले यहाँसँग त्यो काम गरिरहँदाखेरि कार्यक्षेत्रमा चाहिँ यहाँहरूले स्वास्थ्य सावधानी, त्यसपछि सुरक्षा सतर्कताहरूको विषयमा पनि कुरा जोड्न खोजेँ।
हजुर हजुर। स्वास्थ्य सुरक्षा सतर्कतामा के छ भने यसमा तपाईँको हामीले औषधि पसलमा
हजुर।
यो तपाईँको पन्जा लगाएर काम गर्ने, मास्क लगाएर काम गर्ने, हाम्रो यो एउटा ड्रेस पनि आउँछ जुन पुरै प्याक हुन्छ, त्यो पनि लगाएर काम गर्ने जुन डाक्टरहरूले लगाउँछन्।
हजुर।
तर हामीले यो त हामीसँग छ हाम्रो पसलमा, तर त्यो लगाएको आधा घन्टा पनि हामी सहन सक्दैनौँ, यति गर्मी छ यहाँ। जहाँ एसी छ त्यहाँ एकछिनको लागि बर्दाश्त हुन सक्छ, एसी नभएको पसलमा बहुतै गाह्रो छ। त्यसैले त्यो ड्रेसहरू खासै बढी युज भएको हामीले देखेको छैनौँ।
हजुर।
तर पन्जा लगाएर, मास्क लगाएर सोसल डिस्टेन्सिङको लागि पसल अगाडि नै त्यो डोरी लगाएर हामीले डिस्पेन्स गरिरहेछौँ। केही पसलमा लिने पैसालाई सेनिटाइज गरेर मात्र भित्र राख्ने चलन छ, जुन हामीले सबलाई भनिरहेछौँ, लिने पैसा तपाईँ छुट्टै राख्नुहोस् र दिने पैसा सेनिटाइज गरेको पैसा दिनुहोस्।
हजुर।
अब सेनिटाइजेसनमा हामीले बहुतै खर्च गर्यो भने एक दिनमा 100 रुपियाँमा धेरै हल हुन सक्छ। यो सेनिटाइजेसनको काम पसलको लागि पुग्छ भनेपछि त्यो 100 रुपियाँ त खर्च गर्यो भने हाम्रो ज्यान जोखिमबाट बच्न सक्छ।
हजुर।
अर्को कुरा के छ भने हामीले औषधि दिने बेलामा पनि अब जसलाई यसको बारेमा जानकारी छैन उसले पनि हामी जानकारी गराउँछौँ। यो तपाईँले औषधि खाने बेलामा सेनिटाइज गरेर खानुहोस् अथवा हात साबुनले सफा गर्ने, मुख राम्ररी सफा गर्ने, अनि मात्र औषधि खाने। अर्को कुरा के छ भने तपाईँ घरमा पसेपछि यो गएपछि तपाईँ आफ्नो कपडा फुकाल्नुहोस्, सेनिटाइज गर्ने कोसिस गर्नुहोस्, घर घरमा राख्नुहोस् तपाईँहरू, त्यो ढोकाको ह्यान्डल सेनिटाइज गर्नुहोस् र हामीले बताउँछौँ। त्यसपछि औषधि खानुहोस्, होइन भने यो औषधि खाएर पनि तपाईँले कोरोना लाग्न सक्छ।
हजुर।
किनभने हामी यहाँ मतलब सेफ जोनमा छैन, यहाँ रोगी पनि कोरोनाको आउन सक्छ, हामीलाई थाहा हुँदैन।
हजुर।
त्यस्तो कारण तपाईँले औषधि प्रयोग गरेर तपाईँले पनि कोरोना लाग्न सक्छ भन्ने हामी बुझाउँछौँ, सम्झाउँछौँ, बुझ्नेले बुझ्छ। अब त्यसमा कसैले जानेर पनि गल्ती गर्यो भने त्यो त हामी भन्न सक्दैनौँ, तर हाम्रो जहाँसम्म जिम्मेवारी छ त्यो निभाउँछौँ। जस्तो मेरो पसल मेडिकल कलेजमा छ, यहाँ मेडिकल कलेजमा पनि 12-14 जना डाक्टर इन्फेक्टेड भइसके,
हजुर।
स्टाफ पनि इन्फेक्टेड भइसके। त भनेपछि अब इन्फेक्टेड भइसके पनि हाम्रो यहाँ इलाज भनेको रोकेको छैन। रह्यो कुरा कि अब यसमा मेडिकल कलेजले त बाबा होटललाई कोभिड हस्पिटल बनाइदियो, ठिक छ।
हजुर।
अब डाक्टरलाई हुने बित्तिकै धेरै यहाँ भय त्रासको वातावरण बन्यो, पसल अब हामी बन्द गर्छौँ भनेर धेरैजनाले भन्यो।
हजुर।
अनि सब हामीले पसलवालालाई सबलाई बोलाएर यहाँ कमसेकम डिस्कस गऱ्यौँ।
हजुर।
अनि त्यहाँ डिस्कस गरेपछि यसरी हामीले पसल सञ्चालन गर्दा यसरी यसरी सुरक्षाको नियम पालना गर्ने, त्यही अपनाएर हामी बिक्री वितरण गर्ने। त त्यसमा केही पसलले आफ्नो पसल अगाडि सिसा पनि हालिसकेका छन्, त्यो एउटा राम्रो हो, कसैले बोल्दा पनि नाकमा आउँदैन। अर्को कुरा के छ भने हामीले पैसा लिने दिने बेलामा र औषधि लिने दिने बेलामा लाइन लगाएर मान्छेलाई बस्न भन्नुपर्छ। अनि अलि धागो सागो बाँधेर डोरी बाँधेर अलि टाढैबाट पैसा लिने औषधि दिने पनि गर्नुपर्छ। त्यो भइरहेछ। अब त्यसमा कहिले काहीँ कसैले मिस्टेक गर्न सक्छ, अर्को कुरा हो। रह्यो कुरा कि पसलभित्र जो स्टाफले काम गर्छ त्यो बारम्बार सेनिटाइज गरिरहन्छ, आफ्नो हात पनि नाक पनि मुख पनि गरिरहन्छन्।
हजुर।
अनि त्यसले हामीले सेनिटाइज गरेर औषधिहरू डिस्पेन्स गरिरहेछौँ, मान्छेले सम्झाउने बुझाउने पनि प्रयास गरिरहेछौँ। हजुर
हजुर, यहाँनिर मैले हजुरलाई रोकेँ, अब विषय परिवर्तन गर्न चाहेँ एउटा मैले। खास गरी जनताहरूको अलिकति गुनासो पनि हुन्छ स्थानीयहरूको, खास गरी जस्तै अहिले यो निषेधाज्ञा छ, त्यसपछि यो समयमा सबै क्षेत्रहरू प्रभावित भइराखेको अवस्थामा चाहिँ मेडिकल क्षेत्र चाहिँ एकदमै सक्रियताका साथ काम गरिराखेको छ र यही अवस्थामा चाहिँ मेडिकल पसलहरूले पनि कतिपयले चाहिँ एकदमै कालोबजारी गरे, मूल्य एकदमै चर्को मूल्यमा पनि औषधिहरू बिक्री वितरण गरे भन्ने पनि गुनासो आइराखेका छन्।
हजुर हजुर, भन्नुहोस् न। हजुर हजुर,
यसको विषयमा बताउनुहोस् न।
औषधि मूल्य बढाएर
हजुर।
हजुर हेर्नुहोस्, औषधि यस्तो वस्तु हो, गुनासो त खैर आउँछ। हेर्नुहोस्, गुनासो आउनु भनेको त्यो समस्या समाधानको बाटो नै भन्नुपर्छ। गुनासो आयो भने त्यसलाई समाधान गर्न सजिलो हुन्छ, आएन भने थाहा हुँदैन। रह्यो कुरा कि यो औषधिको प्राइस जुन हुन्छ हजुर, त्यो एकदम फिक्स हुन्छ।
हजुर। हजुर।
जस्तो 62-63 को आन्दोलनमा पेट्रोल 100 रुपियाँको पेट्रोल 500 रुपियाँ लिटर, 800 रुपियाँ, 1000 रुपियाँ लिटरसम्म बिक्यो। चामल, दाल, कपडा लत्ता, दुनियाँ दिवाना किरानाका सामानहरू माने जथाभावी रेटमा बिक्री भयो, खाने सामानहरू पनि बिक्री भयो र औषधिमा 3000मा आउने ट्रक 30,000मा, जो 20,000मा आउने ट्रक 70,000मा आयो र भन्सारमा जहाँ 500 रुपियाँ 1000 रुपियाँ ट्रक पछि लिने प्रहरीले ट्रक पछि 10-10 हजार लिए।
हजुर। हजुर।
तर पनि त्यस्तो अवस्थामा पनि हाम्रो औषधिको मूल्य जुन पहिले थियो आन्दोलनको टाइममा पनि हामीले त्यही रेटमा बेचेको। यो बिचको मार्जिन जति पनि छ त्यो हाम्रो आयातकर्ताले बेहोर्नु पर्यो।
हजुर।
आयातकर्ताले बेहोरे त बेहोरे, कसैलाई कम्पनीले त्यो क्षतिपूर्ति पनि मिनाहा गर्यो, धेरैलाई मिनाहा पनि गरेन, तर औषधिको रेट बढाएको छैन भने अहिलेको अवस्थामा यो अवस्थामा त हाम्रो औषधि त आइरहन्छ। रह्यो कुरा कि पहिले जस्तो सजिलो नभए पनि औषधि रोकेको छैन।
हजुर।
इन्डियाबाट एभाइलेबल गराउने औषधिहरू इन्डियाबाट हामीलाई प्राप्त नभएको औषधि मात्र हामी ल्याउन सकेको छैनौँ।
हजुर।
यो औषधिको अभाव छ होइन भने औषधिमा कुनै किसिमको एक्स्ट्रा कुनै किसिमको पैसा हामीले तिर्नु परिरहेको छ भने यस बेला बढाउने कुरै आएन। रह्यो कुरा कि रजिस्ट्रेसन नभएका अति आवश्यक औषधि कसैले मगाएको होला, हुन सक्छ, उसले अनावश्यक रेटमा बेचेको होला, तर पसलवालाले बेच्दैन जहाँसम्म मलाई विश्वास छ। जस्तो यो रेमडेसिभिर इन्जेक्सनको हो हल्ला छ अहिले, मलाई लाग्छ यसैको बारेमा तपाईँले हाइलाइट गर्न खोजेको होला, त्यो भएकै हो, सही कुरा हो।
हजुर। हजुर।
तर एउटा जुन नाम आयो नि ताहिर अन्सारी, त्यो डाक्टर होइन, डाक्टर पनि होइन, औषधि व्यवसायी पनि होइन, उसले गरेको छ।
हजुर।
अब हामीसँग प्रमाण नभए पनि आखिर प्रहरीलाई त प्रमाण पाएकै होला, अनि मात्र उसको नाम आयो।
हजुर।
त त्यस्तो गर्ने व्यक्तिहरू साइडबाट गर्छन्। जस्तो ब्ल्याक गर्ने मान्छेले अब नपाउने औषधि ल्याउँदाखेरि त डबल तेबर पनि पैसा लिन सक्छ नि, त त्यस्तो भएको हुन सक्छ। तर पसलबाटै पसल व्यवसायीले, हाम्रो औषधि व्यवसायीले पसलबाटै बिक्री गरेको त अब हामीले विश्वास गर्ने ठाउँ नभए पनि अब भएको हुन सक्छ। त्यस्तो हाम्रो जानकारीमा आयो भने त्यसमाथि यो औषधि व्यवसायीसँग कारवाही गर्न एकदम तयार छ।
हजुर, जस्तै विगतमा पनि यो निषेधाज्ञा नहुँदाखेरि, कोरोना भाइरस महामारी नआउँदा पनि औषधि पसलहरूमा एकदमै धेरै नै भिडभाड हुने गरेको क्षेत्र हो पहिलेदेखि नै।
हजुर हजुर।
अनि अहिलेको अवस्थामा चाहिँ औषधिको माग कतिको छ अहिले?
माग भनेको औषधिको धेरै कम भएको छ, पहिलेको भन्दा धेरै कम भएको छ र औषधिको उपलब्धता पनि धेरै कम भएको छ।
हजुर। हजुर।
जति चाहियो त्यो औषधि उपलब्ध भइरहेको छैन। औषधि उपलब्ध नभएर हामीलाई पनि टेन्सन छ।
हजुर।
जस्तो खास गरी जति औषधि हाम्रो इमर्जेन्सी औषधिहरू खपत हुन्थ्यो त्यसको 20% पनि अहिले खपत भइरहेको छैन। किनभने यो कोरोना त आयो, मलाई लाग्छ कोरोना आएर मृत्यु दर पनि 80% लगभग घटिसकेको छ, रोग पनि 75% कम भइसकेको छ।
हजुर।
किनभने रोगी पनि देखिरहेको छैन, त्यो इमर्जेन्सी औषधिको पनि बिक्री खपत भइरहेको छैन। हामीसँग थुप्रै इमर्जेन्सी औषधि एक्सपायर भइसक्यो, जुन हामीलाई 15 दिनभित्र मगाउनु पर्ने हो त्यो 5 महिना नबिकेर सब एक्सपायर भइसक्यो। भनेपछि इमर्जेन्सीको पेसेन्ट पनि कम छ। रह्यो कुरा कि आइसियुमा आउने पेसेन्टहरू त्यो कम भएको छैन।
हजुर।
त्यो पनि कस्तो, दमको रोगी, कोरोनाको शङ्कामा र अलिकता पनि त्यस्तो किसिमको बीपीको गडबडी छ वा कुनै किसिमको शङ्का लागेको छ भने डाक्टरले तुरुन्तै आइसियुमा राखिहाल्छ। किनभने राखेर टेस्ट गर्छ र उसको इलाज पनि हुन्छ। कोरोना टेस्ट त पक्कै पनि गर्छ, त्यो सिम्टम हो, कोरोनाको सिम्टम हो, त्यसैले त्यो कन्फर्म गर्नको लागि पनि आइसियुमा राखेर इलाज गर्छ।
हजुर।
किनभने आइसियुमा राखेन भने सिकिस्त हुँदै जान्छ र रिपोर्ट आइसकेपछि डाक्टरलाई पनि सजिलो र त्यो रोगीलाई पनि सजिलो, यो हिसाबले।
हजुर।
तर रहेको कुरा कि त्यस्तो सिरियस कन्डिसनवाला पेसेन्टको सङ्ख्या कम छ र यो कोरोनावाला पनि मर्नेको सङ्ख्या धेरै कम छ। जहाँसम्म म त डाक्टर होइन हजुर, तर पनि एउटा कुरा के भन्न चाहन्छु भने रोगीको सङ्ख्या कम त भएकै हो र जहाँसम्म मैले सुने अनुसार अथवा मैले जाने अनुसार पनि यो कोरोनाबाट मान्छे नमरेको जस्तो भने पनि हुन्छ, तर कम मात्रामा मरेका होलान्।
हजुर।
दीर्घ रोगी मात्र यो कोरोनाबाट मरेको छ, जस्तो मुटुको रोगी, तपाईँको किडनीको रोगी, फोक्सोको रोगी, लिभरको रोगी आदि आदिहरू, जुन पेनक्रियाइटिस भएका रोगीहरू, खासै गरेर सिरियस सिरियस बिमारी भएकाहरू, दीर्घ रोगीहरूलाई असर पारेको छ र त्यस्तै मान्छे मरेका छन्।
हजुर।
त्यो बाहेक कसैलाई दीर्घ रोग नभएको व्यक्ति अब मरेको पनि हुन सक्छन्। मैले नाइ किनभने अब कम उमेरको पनि मान्छे मरेको छ भने सायद त्यो दीर्घ रोगी नहुन सक्छ।
हजुर।
तर खासै हामीले सुने अनुसार, जाने अनुसार, किनभने हरेक हस्पिटलबाट त आउँछ र तपाईँको रेडियोको माध्यमबाट पनि तुरन्तै हामीलाई खबर पाइन्छ 65 वर्ष, 67 वर्ष, 50 वर्ष भनेपछि जस्तो चिनीको रोग लाग्ने पनि 45 पछि बढी मान्छेलाई लाग्छ, 45 पछि लाग्छ अथवा 45 भित्र पनि लाग्छ। र मुटुको रोगीहरू पनि 45, 40, 45 पछि बढी हुन्छन्, लिभरको रोगी र त्यसभन्दा बढीका उमेरका मान्छे बढी अब कोरोनाबाट मर्नु भनेको दीर्घ रोगी नै बढी मरेको हामीले जहाँसम्म अनुमान गर्न सक्छौँ।
हजुर।
अब ठोकुवै भन्न त हाम्रो प्रमाण हामीलेसँग छैन, हाम्रो डिग्री पनि छैन। हजुर,
अध्यक्षज्यू, यो के अरे औषधि पसलहरूमा चाहिँ PCR अनिवार्य छैन? किन किन?
एकदम अनिवार्य छ।
हजुर।
रह्यो कुरा कि PCR जुन छ नि हजुर, हाम्रो यहाँ वीरगन्जमा PCR को सङ्ख्या पनि कम छ।
हजुर।
अस्पतालले PCR गर्न पनि त्यति क्षमता राखेको छैन।
हजुर।
अर्को कुरा के छ भने मैले अघि पनि भने, धेरै मान्छेले सिम्टम नभएसम्म कसैले चेक गराउँदैन।
हजुर।
एक त हाम्रो यो कमजोर मानसिकताको परिणाम हो यो। हामी यो मधेसमा बसेको छौँ, हाम्रो सोच पनि मधेस जस्तै छ।
हजुर।
किनभने हाम्रो छोरीलाई कसैले केही भनिदियो भने, कसैले गलत अनाप शनाप बाटोमा भनिदियो भने हामी त्यसलाई लुकाएर राख्छौँ, कसैले थाहा नपाओस्। वास्तविकता यो हो कि त्यसको लागि हामीले लड्नुपर्छ प्रशासनदेखि समाजसँग, तर हामी लुकाएर राख्छौँ। त्यस्तै हो यो पनि। यसमा पनि हाम्रो औषधि व्यवसायी पनि धेरै औषधि व्यवसायी छन्, सिम्टम नआएसम्म किन गराउने, गरायो भने फोकटमा बदनामी हुन्छ, कहीँ पोजिटिभ भइहाल्यो भने पसल बन्द गर्नुपर्छ।
हजुर।
तर यो ठिक होइन।
हजुर।
हामीले सबलाई सर्कुलर गरिसकेका थियौँ, पहिले पनि गरेका थियौँ, फेरि पनि गर्छौँ कि जो जसलाई कोभिडको टेस्ट गराउनु छ तपाईँहरूले आफ्नो पसलको दर्ता नम्बर, पसल प्रमाणपत्र, नागरिकता नम्बर, आफ्नो नाम, आफ्नो परिवारको स्टाफको सब नाम डाटा हामीलाई एनसिडिएलाई उपलब्ध गराइदिने र सिरियल वाइज जस्तो अब उहाँले कति दिनुहुन्छ, कति गर्नुहुन्छ, त्यो हिसाबले फेज वाइज हामी गर्दै जाने भनेर सर्कुलर गरेका छौँ।
हजुर।
त्यसमा केही औषधि पसलले आफै उपस्थित भएर गराएका हुन्, तर संस्थागत कोही जान चाहेन।
हजुर।
संस्थागत जानु भनेको यदि उसको नाम आउँछ भने हामीले त संस्थाले त तपाईँको स्टाफ कति छ त्यसको सब गराउनुहोस्, त्यो हिसाबले पनि मान्छे सिम्टम नभएसम्म लुकेर बसेका छन्। तर तपाईँको रेडियो मार्फत म यो जानकारी गराउन चाहन्छु कि हामीले प्रोसेस बढाइसकेका छौँ, इन्सुरेन्सको पनि र कोरोना टेस्टको पनि।
हजुर।
इन्सुरेन्सको त हाम्रो चिठी पनि सायद तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ, 600-600 रुपियाँमा हरेक औषधि पसलको इन्सुरेन्स गराउने भनेर आफ्नो आफ्नो सारा डाटा पठाइदिने भनेर सर्कुलर भइसकेको छ।
हजुर। हजुर।
यसको पहिलेको पनि फेसबुकमा हाम्रो यो सर्कुलर भइसकेको छ, यो कोरोना टेस्ट गराउने, किन PCR गराउँदाखेरि त्यो प्रभावकारी छ, तब ऱ्यापिड टेस्ट गराउँदाखेरि त्यसमा झुटो पनि छ।
हजुर।
मलाई त जहाँसम्म झुटो त भन्न हुँदैन, तर झुटो पनि छ, मैले जानेको छु। जसको नेगेटिभ आउँछ PCRमा पोजिटिभ आउँछ भने त्यसले कसरी भन्ने, त्यसलाई साँचो भन्न पनि मिल्दैन।
हजुर।
त्यसैले भरोसामन्द त्यो छैन। PCR बाहेक PCR नै गर्नुपर्छ भनेर हामी भोलि नै अथवा पर्सिसम्म तपाईँले थाहा पाउनुहुन्छ। फेरि हाम्रो अर्को सर्कुलर जान्छ र मलाई लाग्छ एक हप्ताभित्र हामी यो व्यवस्था गरिहाल्छौँ।
हजुर अध्यक्षज्यू, जस्तै यो औषधिहरूको बिक्री वितरण गर्दाखेरि जेनेरिक नेम अनुसार हुनु पऱ्यो भनेर पनि कता कता मागहरू आइरहेको छ, खास गरी यो के हो, त्यसपछि कसरी हुन्छ यो पनि बताइदिनुहोस् अलिकति।
जेनेरिक नेमको बारेमा यहाँ कन्ट्रोभर्सी छ।
हजुर
कन्ट्रोभर्सी के हो भने जेनेरिक नेममा हाम्रै औषधि व्यवसायी पनि बेइमानी गर्न सक्छन्।
हजुर।
त्यसमा हामी नै इमान्दार, सब जम्मै व्यवसायी इमान्दार छौँ भन्छौँ, तर जेनेरिकको अवस्था आयो भने हामी जम्मै औषधि व्यवसायी इमान्दार बन्न सक्छौँ कि सक्दैनौँ, त्यो पनि एउटा चुनौतीको कुरा छ।
हजुर।
जेनेरिक भनेको राम्रो कुरो हो, तर त्यो कसको लागि? हस्पिटल फार्मेसी सप्लाईको लागि मात्र हुन्छ।
हजुर।
जस्तो उसले हस्पिटलले लेखिदिन्छ पारासिटामल, सेफुरोक्सिम लेखिदिन्छ,
हजुर।
सिप्रोफ्लोक्सासिन लेख्छ, ओर्निडा लेख्छ, आदि आदि औषधिहरू लेखिदिन्छन्। तर हस्पिटल फार्मेसीले राम्रो कम्पनीको औषधिमा राखेको छ, उसले राम्रो कम्पनीको औषधि सप्लाई गर्छ। अब जेनेरिकमा के हुन्छ सब तपाईँले बताइदिउँ, यो तपाईँ रेडियो मार्फत तपाईँलाई पनि जानकारी हुन्छ, जनतालाई पनि जानकारी हुन्छ।
हजुर। हजुर हजुर।
जेनेरिक औषधिमा एमआरपी भनेको लेखेको भन्दा धेरै कममा पाउँछ। र अर्को कुरा के छ भने जेनेरिक खास गरी हस्पिटल सप्लाईको लागि कम्पनीले बनाउँछन्, त्यो जेनेरिक कम्पनी हस्पिटल र सरकार बाहेक पब्लिकले किन्न पाउँदैन, उसलाई अनुमति छैन।
हजुर। हजुर।
र अनुमति नभएपछि हामीले त्यो किनेर बेच्ने कसरी? एउटा कुरा यो भयो।
हजुर।
हामीलाई बेच्ने अधिकार त्यो कम्पनीको पनि छैन, हाम्रो किन्ने अधिकार हाम्रो पनि छैन।
हजुर।
त्यसैले हामीले कमसेकम त्यो औषधि लिनलाई समस्या आउँछ। र अर्को कुरा के छ भने एमआरपी 30 रुपियाँ एमआरपी भएको जेनेरिक औषधि 3 रुपियाँ पाउँछ।
हजुर।
त 3 रुपियाँमा पाउँछ र 30 रुपियाँ एमआरपी छ भने हाम्रो जम्मै औषधि व्यवसायीले 3 रुपियाँमा बेच्छ भने पनि छैन, 30 रुपियाँमा पनि बेच्न सक्छन्।
हजुर।
त्यसमा सरकारले पनि समात्न सक्दैन। किनभने सरकारले यदि समात्ने हो भने अहिले न्युट्रास्युटिकल प्रोडक्टमा एमआरपी नभएको औषधि भन्सार भएर आउँछ र यहाँ दाम छापिन्छ। त्यो औषधि व्यवस्था विभागको निगरानीमा हुनुपर्ने हो, जुन औषधि व्यवसायीले आफै एमआरपी छाप्नुहुन्छ उहाँहरूले।
हजुर।
भनेपछि त्यो एमआरपी त भन्सार प्रज्ञापनको अनुसार मिल्नु पर्यो नि, त्यो मिलेको छैन। वाणिज्यलाई थाहा छ, औषधि व्यवस्था विभागलाई थाहा छ, प्रहरीलाई थाहा छ, कसलाई थाहा छैन, तर त्यो भइरहेछ।
हजुर।
त त्यो भइरहेछ भने यो जेनेरिकमा यो पनि हुन्छ, नहुने पनि त्यस्तो हुँदैन, यो पनि हुन्छ। र यसमा हामी धोका के खान्छौँ भने जेनेरिक जब बेच्ने हामीलाई जब सुरु हुन्छ त्यसमा थर्ड क्लासी औषधिका माने कम्पनीका पनि जेनेरिक हाम्रो औषधि व्यवसायीले बेच्न सुरु गरिदिन्छ। जस्तो स्ट्यान्डर्ड कम्पनीको जेनेरिक 30 रुपियाँको औषधि 20 रुपियाँमा पनि पाउन सक्छ, तर त्यही औषधि 3 रुपियाँ पाउँछ भने 20 नकिनेर 3 किनेर मान्छेले 30मा बेच्छन्।
हजुर।
त्यो एउटा जुन छ गलत हो मेरो विचारमा त्यसरी। र अर्को कुरा हुन्छ डाक्टरको चोइस हुन्छ, चोइसको कुरा पनि हुन्छ।
हजुर।
डाक्टरले कुन औषधिले पत्याएको छ, कुन माने कुनै कुनै कम्पोजिसनको औषधि डाक्टरले पत्याएको हुन्छ, र किनभने उसको रिजल्ट उसलाई थाहा छ।
हजुर।
जस्तो हाम्रो डाक्टर रोशन कुर्मीले एटोरभास्टाटिनको ठाउँमा एटोर्लिप लेख्नुहुन्छ, ठिक छ?
हजुर।
कति हो कुन एटोर्लिप सिपी का कति आरपिजीको एउटा एटोरभास्टाटिन लेख्नुहुन्छ, त्यो धेरै औषधि छ, त्यो उहाँको चोइस ड्रग हो र त्यसले धेरै काम गर्छ, एकदम सस्तो भएर पनि धेरै काम गर्छ,
हजुर। हजुर।
धेरै राम्रो काम गर्छ। अनि त्यसैले अब कुनै डाक्टरलाई कुनै आफ्नो चोइसको औषधि हुन्छ त उसले जेनेरिक लेख्यो भने उसले लेखेको औषधि पाउँछ कि पाउँदैन त्यो पनि भरोसा छैन। र महँगो औषधिले नै मात्र काम गर्छ भने पनि छैन।
एटोरभास्टाटिन, एटोरलिप सिपी सायद नाम हो उसको, डाक्टर साहबले लेख्नुहुन्छ आरपिजीको, त्यो बहुतै प्रभावकारी छ र त्यसको दाम पनि धेरै सस्तो छ।
हजुर।
10 mg को 3 रुपियाँ जति पर्न आउँछ, तपाईँले सनको 24 रुपियाँ पर्छ र 24 भन्दा त्यो 3 रुपियाँवालाले धेरै राम्रो काम गर्छ।
हजुर।
भनेपछि डाक्टरले विश्वास पनि छ, उसले काम गरेको पनि छ।
हजुर।
अब जेनरिकमा त हामीले न सनको दिन्छौँ न आरपिजीको दिन्छौँ, हामीलाई त सबभन्दा सस्तो आयो भने त्यही दिन्छौँ। मैले आफ्नो लागि नभनेर हाम्रो औषधि व्यवसायीले त सस्तो दिन चाहन्छ र महँगो एमआरपीमा पनि बेच्छन्। हाम्रो केही इमान्दार औषधि व्यवसायीले त्यसमा हामीले सरकारले तोकेको भन्दा बढी नलिएर बेच्न सक्छन्, तर मूल्य एकरूपता रहँदैन।
हजुर।
जस्तो अहिले औषधिमा मूल्य एकरूपता छ, जहाँ गए पनि तपाईँ नेपालमा पहाडमा जानुहोस्, गाउँ देहातमा जानुहोस्, बजारमा जानुहोस्, एउटै रेट हुन्छ। त्यो हाम्रो मूल्य एकरूपता औषधि व्यवसायी सङ्घले कायम गरेको छ। चाहे 62-63 को आन्दोलन होस्, चाहे आजको परिस्थिति होस्, लकडाउनको निषेधाज्ञाको, यसमा पनि तपाईँले त्यही रेटमा औषधि पाउनुहुन्छ। बरु केही औषधिको सर्टेज छ, नपाउन सक्छ, त्यो हुन सक्छ।
हजुर। जस्तै
तर हजुर
हजुर, कुनै कुनै चिकित्सकहरूले चाहिँ सिधै सुरुमै एन्टिबायोटिक पनि दिने प्रचलन लेख्नुहुन्छ नि प्रायः उहाँहरूले पनि सुरुमै काम गरोस् भनेर, त्यसले असर पार्ने कुराहरू पनि बताइदिनुहोस् न अलिकति।
हजुर हजुर हजुर, त्यसमा हामीले भन्न मिल्दैन, किनभने जो डाक्टर बन्छ उसले कमसेकम एमबिबिएस गर्न त 5-7 वर्ष लागिहाल्छ, त्यसपछि पिजी गर्नलाई 4-5 वर्ष त्यो पनि लाग्छ, कमसेकम 10 वर्ष लाग्छ।
हजुर। हजुर।
त्यो पनि 10 वर्ष ब्रिलियन्ट स्टुडेन्टले डाक्टरी पढ्ने हो। त जो हामीभन्दा ब्रिलियन्ट छ, 10 वर्ष लगाएर पढेको छ, उसले के औषधि लेख्छ, उसको साइड इफेक्टदेखि उसको असर, नराम्रो असर, राम्रो असर सब अनुभव गरेर लेख्ने हो। त्यसमा हामीले टिका टिप्पणी गर्नुभन्दा हामी डाक्टर जति जानकार छँदै छैनौँ हामी।
हजुर।
त्यसैले अब उहाँहरूको बारेमा टिका टिप्पणी गर्नु भनेको डाक्टरलाई अपमानित गर्नु हो, जहाँसम्म म बुझ्छु। त्यसैले डाक्टरले एन्टिबायोटिक लेख्छ लेख्दैन त्यसमा हामीले भन्ने कुरा होइन। बरु यो मेडिकल एसोसिएसनमा हजुरले सोध्न सक्नुहुन्छ।
हजुर।
मेडिकल एसोसिएसनका अध्यक्ष अहिले डाक्टर अरुण कुमार सिंह हुनुहुन्छ, उहाँसँग पनि बुझ्न सक्नुहुन्छ। यो जवाब त दिने उहाँ नै आधिकारिक हुनुहुन्छ, हामीले यो जवाब दिन सक्दैनौँ। अरू कुनै प्रश्न छ भने बरु गर्नुहोस्।
हजुर, पक्कै पनि यो विषयलाई म यहाँ बिड मार्छु। अब अर्को विषय, अन्तिम विषय के छ भनेपछि यो जस्तै यो निषेधाज्ञाको समयमा, योभन्दा अगाडि लकडाउनको समयमा पनि धेरै के अरे औषधि व्यवसायीहरूलाई पनि सुरक्षाकर्मीबाट अवरोधहरू आउने गरेको थियो।
हजुर
त्यसपछि उहाँहरूले आफ्नो कामै बन्द गर्नुपर्ने अवस्था पनि आइरहेको थियो।
हजुर हाम्रो
हजुर, खास गरी त्यस्तो किसिमको विरोध आउने बित्तिकै काम नै बन्द गर्नुपर्ने त्यो समाधानको उपाय हो र?
होइन, त्यो ठिक छ, तपाईँले भनेको एकदम ठिक हो, तर हाम्रोमा र अरूमा फरक हुन्छ।
हजुर।
जस्तो टेम्पूको हडताल भयो भने पुरै वीरगञ्ज टेम्पू बन्द, बसको हडताल भयो भने पुरै नेपालको बस बन्द।
हजुर। हजुर।
अब यस्तो हुन्छ, यो उदाहरणको लागि मैले भनेको, अरू अरू पनि छन्, सब बन्द होइन।
हजुर।
तर हाम्रो बन्द भनेको हाम्रो विरोध कार्यक्रम हो, बन्द होइन।
हजुर।
जस्तो हामीले बन्द गर्नुभन्दा पहिले जति पनि हस्पिटल, नर्सिङ होम सबलाई पहिले हामी जानकारी गराउँछौँ कि हाम्रो विरोध कार्यक्रममा हामी बन्द गर्न गइरहेछौँ, त्यो पनि एकछिनको लागि विरोध देखाउने हो।
हजुर। हजुर।
हाम्रो आज समस्या समाधान भएन भने भोलि हामी बन्द गर्दैनौँ, भोलि हामी पसल खोल्छौँ।
हजुर।
आज त बन्द गऱ्यौँ हामीले, 1 घन्टा होस्, 2 घन्टा होस्, 4 घन्टा होस्, तर हस्पिटल, इमर्जेन्सी, तपाईँको नर्सिङ होम, अस्पताल सबमा औषधिको पसल तपाईँले बन्द नगर्नुहोला भनेर अनि त्यसपछि मात्र हामीले यस बन्दी गर्छौँ।
हजुर।
र बन्दी किन गर्नु? बन्दी भनेको हाम्रो सोख होइन, बाध्यता हो।
हजुर।
तपाईँले रोजै 2 देखि 5 जनासम्म डेलै औषधि व्यवसायीलाई कुट्नुहुन्छ, प्रहरीले कुट्दै आएको छ, त्यसमा कुनै शङ्का छैन।
हजुर।
म कहाँ कम्प्लेन आउँछ सबलाई मैले भन्छु, हेर्नुहोस् तपाईँले प्रहरीको कुटाइ खानुभयो, यो निषेधाज्ञा र लकडाउनमा फरक छ।
हजुर।
लकडाउनमा केही चिजमा खुल्ला पनि हुन्छ, निषेधाज्ञा भनेको त बन्दुकै चलाउने अनुमति हुन्छ र प्रहरीले कुटिदिएको छ भने हामीले जे गरे पनि प्रहरीको जवाबदेही हुँदैन।
हजुर।
निषेधाज्ञामा प्रहरीले जवाब दिनु पर्दैन, उसले जसलाई पायो उसलाई रामधुनाई गर्न सक्छ। रह्यो कुरा कि उसको मानसिकता के छ, प्रहरीको मानसिकता कस्तो छ त्यसमा डिपेन्ड गर्छ।
हजुर।
ऊ मान्छे हेरेर उत्तेजित हुन्छ अथवा कुनै खास व्यक्तिलाई हेरेर उत्तेजित हुन्छ, कुनै खास वर्गलाई देखेर उत्तेजित हुन्छ, त्यो उसमाथि डिपेन्ड हुन्छ। होइन भने जम्मै प्रहरी नै बदमास पनि छैन, खराब पनि छैन, किनभने सब खराब भने यो देश चल्छ कसरी?
हजुर।
जहाँसम्म राम्रो प्रहरीको सङ्ख्या बढी छ, केही प्रहरीको सङ्ख्या जुन अराजक सोच्ने अथवा समाजप्रति घृणा राख्ने प्रहरीको सङ्ख्या अलि मात्रै छ। रह्यो कुरा कि अलि मात्रै भए पनि काम बिगार्नलाई त अलिकतिले नै बिग्रिन्छ।
हजुर।
अब जस्तो प्रहरीलाई बदनाम गराउन पनि केही पुलिसले मात्र गर्न सक्छन्, बढी राम्रो भएर पनि उहाँहरूले बिगार्न सक्दैन, बचाउन कोसिस गर्छन्, तर बचाउने भन्दा आगो लगाउनेको पावर बलियो हुन्छ। आज एउटा दुर्घटना भयो, पहिले पनि भएको थियो, आजै दुर्घटना भयो।
हजुर।
पुलिसले डेली 2 देखि 5 जनालाई कुटाइ गर्छ। सबलाई हामी सम्झाउँछौँ यो निषेधाज्ञामा कसैले जवाब दिनु पर्दैन, प्रहरीले पनि जवाब दिनु पर्दैन भने हामीले बोलेर पनि केही फाइदा छैन। तपाईँहरू तरिकाले आउनुहोस्, तरिकाले जानुहोस्, जसरी मान्छे आउँछन् जान्छन्।
हजुर।
र गाडी साडीले त कमसेकम नआउनुहोस्। गाडी ल्याउनु छ भने जुन बाटोबाट सब पब्लिक आउँछन्, चोर बाटो भएर पनि आयो हुन्छ। कमसेकम प्रहरीले पनि लागोस् कि उसले मेरो मर्यादा राखेको छ, हेपेको छैन, चाहे मलाई देखेर उसले हेप्ने हेला गर्ने कुनै किसिमको प्रतिक्रिया गरेको छैन भने प्रहरीले त तपाईँलाई केही डिस्टर्ब गर्दैन। अब प्रहरीले ताकेरै तपाईँ उहाँकै अगाडि सवारी साधन लग्यो भने त अलि उहाँको मनमा पनि चिसो पस्छ नि।
हजुर।
यो सब नगर्नुहोस् तपाईँहरू भनेर हामी सम्झाउँछौँ। त त्यहाँसम्म ठिक छ। आज एउटा दुर्घटना के भयो भने प्रहरीले त ठिकै छ, अब कोही औषधि लिएरै आइरहेछ, बिल पनि छ, औषधि पनि हातमा छ भने सायद उसको मास्क छैन भनेर प्रहरीको भनाइ छ। हामीले सोद्धाखेरि मास्क पनि थियो। अब प्रहरीले त एक दुई डन्डा हानिहाल्छ जसले पनि, किनभने बाटोमा हिँडेको छ भने हान्न सक्छ।
हजुर। हजुर।
र एक डन्डा हान्नु भनेको त राम्रो कुरो हो, केही छैन, त्यो मान्छे सचेत हुन्छ, भाग्छ, लाग लागेर पनि भाग्छ। अब प्रहरीले, एकजना प्रहरीले त अब उसलाई त्यो 15 वर्षको बच्चालाई, औषधि लिन गएको बच्चालाई
हजुर।
पिट्दा पिट्दै पाइपै तोडिदियो उसको पिठमा। लट्ठी चाँडै टुट्छ, पाइप अलि ढिलो टुट्छ, पाइपै टुटिगयो।
हजुर।
अब त्यो रुँदै रुँदै पसलमा गयो, त्यो पनि औषधि पसलको लागि होलसेलबाट औषधि लिएर आउँदै थियो। हिमाञ्चल केबिनको बगलमा स्वस्तिक पसल छ, त्यहाँबाट अब 6 जना औषधि व्यवसायी त्यो तपाईँको सामुदायिक प्रहरी मिना बजारमा उहाँहरू हुनुहुन्छ, त्यहीँको एकजना प्रहरी हुनुहुन्थ्यो।
हजुर।
उहाँले गएर तपाईँले यसरी किन पिट्नुभयो, पिट्ने नहुने भनेर कुरा गरेको थियो। त्यतिकैमा त्यो पसल धनी उसले मोबाइल निकाल्यो। मोबाइल निकाल्ने बित्तिकै उसले फोटो घिच्यो, घिचेन पनि अब के भने प्रहरीको भनाइ छ, उसले भिडियो बनाइरहेको थियो, उहाँहरूको भनाइ छ मैले निकालेको थिएँ, अनि प्रहरीले मलाई लगेर भित्र गरिदियो कि तपाईँले भिडियो किन बनाएको, र भ्यान बोलाएर पठाइदिनु भयो।
हजुर।
यो कम्प्लेन हामी कहाँ आउने बित्तिकै हामी वडा प्रहरीमा गयौँ, त्यहाँ कुरा गऱ्यौँ, एसपी साहबलाई पनि कुरा गऱ्यौँ, सिडिओ साहबको त फोनै उठेन, त्यो कुरा बेग्लै हो।
हजुर।
र हामीले कुरा गऱ्यौँ। हाम्रो भनाइ के थियो भने प्रहरीले बोलाउनुहोस्, एकचोटि हामी पनि जानौँ, गल्ती छ भने हाम्रो व्यवसायिक गल्ती छ भने उसलाई सजाय अवश्य पनि गर्नुपर्छ, र गल्ती छैन भने यसरी नगर्नु होला। हाम्रो त्यत्तिकै बनायो, हाम्रो प्रहरीको विरुद्धमा केही होइन। अब हुँदा हुँदै ठिक छ, आधा घन्टामा तपाईँले भन्छु, यस्तो गर्दा गर्दै बेलुका भइसक्यो, साँझ भइसक्यो होइन।
हजुर।
अनि औषधि पसल त जम्मै बन्द गरेर आयो उनीहरूले, होइन हामी अब पसल बन्द गर्छौँ, तपाईँले पनि बन्द गर्नु पर्यो, होइन एनसिडिएको ठिक छ, हामी विरोधको लागि एउटा प्रेस विज्ञप्ति दिने, प्रहरीले यस्तो गरेको छ, त्यसमा कुनै किसिमको पहल भएको छैन, त्यसको लागि प्रेस विज्ञप्ति दिन सक्छौँ, अहिले बन्द नगरौँ भनेर भनेको।
हजुर। हजुर ताजुद्दिन।
तर औषधि पसलवालाहरू सबले आफै बन्द गर्न थाले।
हजुर।
अब सबले बन्द गरिसकेपछि हामीलाई जानकारी आयो, बन्दै गर्न थाले। अब त्यसमा पनि फेरि दुई तिनजनाले समाएर लग्यो, तर छोडिदिन्छ। छोडेपछि त हामी बन्द गर्ने पक्षमा छैनौँ।
हजुर।
पसल त लगभग त्यो सब मलाई जहाँसम्म जानकारी छ बजारको पसल पनि खुलिसक्यो होलान्। अब तपाईँको इन्टरभ्यूले मलाई फोनमा कुरा हुन सकेन, धेरै फोनहरू आउँदैछन्, मैले रिसिभ कसै गरिनँ।
हजुर।
अब मलाई लाग्छ सायद खुलिसक्यो होला धेरै पसलहरू, किनभने हाम्रो बन्द गरेर जनतालाई, ग्राहकलाई, रोगीलाई दुख दिने मनसाय त होइन, तर विरोध गर्ने हाम्रो हतियारै भनेको यही हो। हामीले तोडफोड गर्ने, आगजनी गर्ने हाम्रो औषधि व्यवसायीको परम्परा नै होइन हजुर।
हजुर।
त्यसैले हाम्रो हतियारै भनेको यही हो। त्यो पनि विरोध गर्ने, हडताल बन्दै गरेर राख्ने पनि छैन। योभन्दा पहिले पनि हामीले 1-2 घन्टा बन्द गऱ्यौँ विरोध स्वरूप। त्यो पनि बन्द गर्नुभन्दा पहिले हरेक हस्पिटललाई जानकारी गराएर औषधि पसलको सब व्यवस्था गरेर मात्र हामीले विरोधमा 1-2 घन्टा बन्द गऱ्यौँ।
हजुर।
आज पनि 1-2 घन्टा बन्द भएकै हो। तर अहिलेसम्म मलाई लाग्छ यो तपाईँको इन्टरभ्यू सकिने बित्तिकै म सम्पर्क गर्छु, सायद बजार खुलिसकेको हुनुपर्छ।
हजुर। हजुर हजुर।
पनि परेले त छोडिदिन्छ, कुनै अपराध त खासै गरेको होइन, छोडिदियो भने हाम्रो मुद्दै सकिहाल्यो।
हजुर दाजु
त्यही हो सर।
अनि यो विषम परिस्थितिमा पनि यहाँहरू जुन हिसाबले मानवीयतालाई निभाइराख्नु भएको छ, सक्रियताका साथ लागिराख्नु भएको छ, पक्कै पनि यो कामको लागि सम्पूर्ण औषधि व्यवसायीहरूप्रति रेडियो सान्वी परिवार पनि सम्मान व्यक्त गर्दछौँ। अनि त्यसपछि अन्त्यमा मैले सोध्न छुटाएको र हजुरले भन्न खोजेको छोटोमा भनिदिनुहोस् न।
हजुर, अब यस्तो कुरा छ, सबभन्दा पहिले त मान्छेले मनमा धेरै कुरा राख्छ, तर कसैले सुनिदिने पनि हुनु पर्यो।
हजुर।
त्यो सुन्ने सुनाउने बाटो तपाईँले देखाइदिनु भयो, तपाईँ मार्फत सुन्यो, त सबभन्दा धन्यवादको पात्र हो त रेडियो सान्वी हो।
हजुर।
म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
रेडियो सान्वीलाई धेरै धेरै धन्यवाद छ। कमसेकम मेरो कुरा राखिदिने र मेरो औषधि व्यवसायीसम्म मैले जति पनि कुरा भनेको छु त्यो एउटा सुझाव पनि हुन सक्छ। त्यो सुझाव पनि तपाईँ मार्फत पुगेको होला भन्ने म आशा गर्छु। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र म औषधि व्यवसायी साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु रेडियो सान्वी मार्फत कि हामीले आफ्नो कर्तव्य पुरा गर्नमा केही कठिनाइहरू आउन सक्छन्, त्यसलाई हामीले अन्यथा नबुझेर हाम्रो कर्तव्य बुझेर त्यो अलि सहनु पर्ने भए पनि सहेर औषधि व्यवसाय सञ्चालन गर्नुहुन्छ भन्ने म आशा गर्छु र म अनुरोध पनि गर्छु।
हजुर, यो के अरे एकदमै धेरै कल आउँदा आउँदै पनि हजुरले रिसिभै नगरेर हामीलाई एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस् त ल, धन्यवाद। रेडियो सान्वीलाई धेरै धेरै धन्यवाद। मैले ठाउँ ठाउँमा भन्नुपर्ने कुरा त एकै पटकमा सामूहिक रूपले तपाईँ मार्फत पुगेकोमा तपाईँलाई धेरै धन्यवाद। म र श्रोताहरूलाई पनि र मेरो औषधि व्यवसायीलाई पनि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। हजुर, आज हामीले समय संवादमा औषधि व्यवसायी सङ्घ पर्साका अध्यक्ष ताजुद्धिन अन्सारीज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। फेसबुक लाइभ मार्फत र एफएम ब्यान्डको 96.4 मेगाहर्जबाट सुन्नुभएका सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै प्रविधिका सानोलाई धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता सूर्य पनि बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार।